हालेलुया, परमेश्वरलाई धन्यवाद। आज हामी जेब्रामा छौँ। जेब्राको भिजिटिङमा हेर्नुहोस्, जेब्राको सुन्दर गाउँठाउँहरू पुरा हरियो परियोले सजिएको ठाउँहरू तपाईँले हेर्न सक्नुहुन्छ। हालेलुया। यो ठाउँमा पवित्र आत्माको अभिषेकले भरिएको ठाउँ, जहाँ अगमवक्ता बस्छन्, प्रेरितहरू जुन ठाउँमा बस्छन्, परमेश्वरको आशिषले भरिपूर्ण भएका हुन्छन्। हालेलुया, धन्यवाद छ। पवित्र आत्माको अभिषेकलाई जति हामी ग्रहण गर्छौँ, लिन्छौँ, पवित्र आत्माको अभिषेकले त्यतिकै चमत्कारी कामहरू गर्नुहुन्छ। हालेलुया। हामीले गर्ने काम केही होइन, तर पवित्र आत्मा बोक्नु भएको छ भनेदेखि पवित्र आत्माले चाहिँ चमत्कारी काम गर्नुहुन्छ। हालेलुया। तपाईँले हेर्नुहुन्छ माथि आकाशको सिनलाई हेर्नु, सुन्दर आकाशको दृश्यलाई हेर्नुहोस्, कति सुन्दर, कति राम्रो हेर्नुहोस्। हालेलुया, हालेलुया। बादलको हेर्नुहोस्। हालेलुया। ए लब्रा। परमेश्वरको राज्य अद्भुत छ। परमेश्वरको राज्य हेर्नुहोस्। ए परमेश्वरको राज्य, परमेश्वरको राज्यमा विजय छ, परमेश्वरको राज्यमा शान्ति छ, परमेश्वरको राज्यमा उद्धार छ, परमेश्वरको राज्यमा मुक्ति छ। दुनियाँले मुक्ति खोज्छन्, शान्ति खोज्छन्, तर परमेश्वरलाई जबसम्म पाउँदैन तबसम्म मुक्ति र शान्ति भन्ने नाउँ र निशाना पनि पाउँदैन। अनि खोज्ने क्रममा दुनियाँ रुपियाँ पैसा लगाएर दुनियाँ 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 खोज्छन्, तर पनि शान्ति र मुक्ति अनुग्रह पाउँदैनन्। तर परमेश्वरमा विश्वास गर्ने मानिस जातिले उद्धार र मुक्ति पाउनेछ, शान्ति पाउनेछ, छुटकारा पाउनेछ। तर सित्तैमा पैसा पर्दैन। एउटा प्रभु येशूमा मात्र हामी विश्वास गर्छौँ भने प्रभु येशूको प्रेमले पूर्ण रूपले भरिन्छ। प्रभु येशूमा तपाईँले विश्वास गर्नुहुन्छ भने पवित्र आत्मा तपाईँले पाउनुहुन्छ। पहिलो यूहन्ना 2:27 भनेको छ, जो पवित्र आत्मा पाउनुहुनेछ, पवित्र आत्माको अभिषेकले तपाईँको पहिलो नदी तपाईँको जीवनमा बग्नेछ। अनि त्यो नदीले तपाईँको सुधार हुनेछ, तपाईँको आत्मिक सुधार हुनेछ, जीवनमा सुधार हुनेछ। तपाईँको सुधार जबसम्म शान्ति र आनन्द आउँदैन तबसम्म तपाईँ कसरी सुधार हुन सक्नुहुन्छ? त्यही भएर तपाईँले मर्कूस 16 अध्यायको।